डाक्टर भीम रावललाई सांगठनिक सदस्यता पनि नरहने गरी कारवाही। पार्टीको समानुपातिक पार्टीमा अर्कै पार्टीका प्रमुख मनोनित। रुख चिन्ह लिएर एमालेका उम्मेद्वारको चुनावी प्रतिस्पर्धा। चोर भ्रष्टाचारी यौनकाण्डमा फसेकालाई बारम्बार संरक्षण। पार्टीका नेता कार्यकर्ता र जनप्रतिनिधिको धन सम्पत्तिमा व्यापक चलखेल र विलासी जीवनशैली। पार्टीभित्र काम गर्नेलाई भन्दा काम नगर्नेलाई संरक्षण। पार्टीले जितेका धेरै स्थानीय तहहरूमा काम कम र आर्थिक अनियमितता धेरै हुँदा पनि पार्टी मौन। आखिर के गर्न खोजेको हो त नेकपा एमाले पार्टीले? हेलो सबैजनालाई नमस्कार, म बसन्त जोशी। तपाईहरूले यदि समाचार सुन्दै हुनुहुन्छ भने हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला र अब समाचार पुरा सुन्नुहोस्। सिङ्गो सुदूरपश्चिमको नेतृत्व गर्ने भनेको नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउबा र नेकपा एमालेबाट डाक्टर भीम रावल हुन्। एमाले होस् या काङ्ग्रेस, सुदूरपश्चिमको हकमा सुदूरपश्चिमको विकास निर्माणका काम गर्न न केपी ओली आए, न माधव नेपाल आए, न प्रचण्ड आए। यदि सुदूरपश्चिमको विकास गरे त कि शेरबहादुर देउबाले गरे कि भीम रावलले गरे। पछिल्लो समयमा सुदूरपश्चिमको हकमा राज्य सत्ता शक्ति सम्हाल्न सक्ने, सुदूरपश्चिमको विकास निर्माण कार्यहरू अगाडि बढाउन सक्ने हैसियत र हिम्मत राख्ने भनेको डाक्टर भीम रावल मात्रै हुन्। तर विडम्बना, डाक्टर भीम रावललाई नेकपा एमाले समूहले यसरी लखेटे, यसरी लखेटे कि उनलाई पार्टीमा फरक मत र फरक विचार, फरक धारणा राख्न नै दिएन। डाक्टर भीम रावललाई फरक मत र फरक विचार, फरक धारणा राखेकै कारण आज उनलाई पार्टीमा कुनै पनि सांगठनिक सदस्य नरहने गरी निलम्बन गरिएको छ। नेपाली राजनीतिका एक सच्चा लिडर हुन् भीम रावल। नेपाली राजनीतिमा सधैँ चर्चामा रहने एक अनुहार हो भीम रावल। नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री समेत रहिसकेका व्यक्ति हुन् भीम रावल। राजनीतिमा छुट्टै पहिचान र छवि बनाएका डाक्टर भीम रावललाई थुप्रै जनताहरूले साथ, समर्थन र मन पराउँछन्। लामो समयको राजनीतिक अनुभव बोकेका डाक्टर भीम रावल कडा बोलीले विपक्षलाई प्रहार गर्ने एक प्रष्ट वक्ता हुन्। 2030 सालबाट राजनीतिमा लागेका डाक्टर भीम रावल कैयौं पटक जेल पनि परेका थिए। आज नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री समेत रहिसकेका व्यक्ति डाक्टर भीम रावललाई नेकपा एमालेको पार्टीबाट साधारण सदस्यता पनि नरहने गरी निलम्बित गरेको छ। नेकपा एमालेको सचिवालयमा बसेको बैठकले डाक्टर भीम रावललाई कुनै पनि सांगठनिक सदस्यता नरहने गरी हटाएको हो। आफू बलियो हुनका लागि अरूका खुट्टा तान्ने प्रवृत्ति नेपाली राजनीतिमा नौलो कुरा होइन। आफू सत्ता र शक्तिमा अडिरहन अरूका खुट्टा तान्ने यो नेपाली राजनीतिको पुरानै चलन हो। डाक्टर भीम रावलले आखिर त्यस्तो के गल्ती गरे जसको कारण उनलाई पार्टीबाट निलम्बित गरियो? उनको गल्ती थियो, उनले अन्याय र अत्याचारका विरुद्ध सधैँ लडेर गल्ती गरे। उनले सधैँ भ्रष्टाचारका विरुद्ध आवाज उठाएर गल्ती गरे। पार्टीका गलत पात्र र प्रवृत्ति विरुद्ध आवाज उठाएर गल्ती गरे। त्यो सबैभन्दा ठुलो गल्ती थियो केपी शर्मा ओलीसँग अध्यक्ष पदमा लडेर गल्ती गरे। बुधबार बसेको एमालेको सचिवालयको बैठकले डाक्टर भीम रावलको अभिव्यक्ति पार्टीलाई अगाडि बढाउने भन्दा पनि निरन्तर पछाडि धकेल्नेतिर भएको भन्दै उनलाई सांगठनिक सदस्यताबाट पनि मुक्त गरिएको हो। जब नेकपा एमाले डाक्टर भीम रावललाई पार्टीबाट साधारण सदस्य पनि नरहने गरी निलम्बित गर्यो, तब नेकपा एमाले भित्र अहिले खैलाबैला मचिएको छ। अब डाक्टर भीम रावलको आगामी कदमहरू कस्तो हुन्छ भनेर अहिले नेपाली जनताको मनमा प्रश्न खडा भइरहेको छ। अहिले सारा नेपालीको मनमा एउटै प्रश्न खडा भइरहेको छ, या त डाक्टर भीम रावलले नयाँ पार्टी खोल्छन् या त कुनै शक्तिशाली पार्टीमा प्रवेश हुन्छन्। यस्तै यस्तै सूचना र समाचारका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।